दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको माउन्टेन संवादमा हामी नेपालको पछिल्लो राजनीतिक अवस्था, संक्रमणकालीन व्यवस्थामा हामी छौँ। अब कसरी त्यसलाई एउटा बाटोमा ल्याउने, कसरी लिकमा ल्याउने, हामीले अबको 13-14 महिनामा 3वटा निर्वाचन गराउनु पर्नेछ र निर्वाचन अगाडि संविधान संशोधनका माग राख्दै मधेस केन्द्रित दलहरू र अहिलेको सरकार गठबन्धन दलहरूबीच सहमति भएको छ। त्यसको लागि नेकपा एमालेको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। नेकपा एमाले बिना संविधान संशोधनको परिकल्पनै गर्न सकिँदैन र यो बीचमा नेकपा एमाले लगायत अन्य दलहरूसँग घनीभूत छलफलको आवश्यकता रहेको छ। तर राजनीतिक दलहरूबीच एउटा संवादहीनताको अवस्था पनि यतिखेर देखा परेको छ। चाडपर्व, मुख्य चाड दशैं सकिएको छ। दशैं सँगसँगै अब तिहार छठ अगाडि नै संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर मधेस केन्द्रित दलहरूले मुद्दा अगाडि सारिरहेका छन् र यो परिस्थितिमा अहिलेको पछिल्लो संक्रमणकालीन व्यवस्थालाई कसरी पार लगाउन राजनीतिक दलहरू सक्रिय रहलान्, अबको मुद्दा के हुनुपर्छ र अहिलेको राजनीतिक स्थिति किन यसरी जटिल बन्दै गइरहेको छ, कमजोरी कसको, सच्याउने जिम्मा कसको र कतै झुक्ने कतै चुक्ने परिपाटी राजनीतिक दलहरूमा देखिन्छ। सँगसँगै पछिल्लो समयका आन्तरिक अनि त्यसैगरी कूटनीतिक सम्बन्धका विषय पनि हामी जोड्नेछौँ आजको यस विषयमा। र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं सांसद यज्ञराज सुनुवार। यहाँलाई स्वागत छ।
धन्यवाद।
दशैं कस्तो रह्यो यहाँको?
दशैं सामान्य नेपाली जनताको जस्तो हो, हामी सांसदहरूको पनि त्यस्तै हो, मेरो पनि त्यस्तै हो। म मेरो जिल्ला ओखलढुङ्गा, पहाडी जिल्ला दुर्गम जिल्ला हो।
हजुर
आधा दसैँ मेरो त्यता भयो। खटाङमा कार्यक्रम थियो, खटाङमा सहभागी भएँ, जिल्लामा आएँ, दसैँ लागिसकेको थियो।
हजुर हजुर।
स्वाभाविक रूपमा त्यहाँका बन्दीहरूसँग भेटघाट भयो। बन्दीहरूको अब विभिन्न कारणले, कोही परिबन्धको कारणले, कोही कानुन पालनाको सिलसिलामा जेलमा परेका थिए। उहाँहरूलाई यसपटकको दसैँमा एउटा खसी उपहार दिएँ। त्यसपछि उहाँहरूसँग भेटघाट शुभकामना, जिल्लावासीहरूसँग भेटघाट शुभकामना आदान प्रदान गरेर काठमाडौँमा आएँ।
एउटा कार्यकर्ता शुभेच्छुक भेटघाट गर्ने पर्वको रूपमा मनाउनु भयो यसलाई विशेष गरी।
एकदम एकदम आफूभन्दा मान्यजनहरूबाट आशीर्वाद लिने काम भयो।
अब हिजो नेकपा एमाले चियापान पनि गर्यो र चियापानले कस्तो सन्देश दियो जस्तो लाग्छ तपाईँ आफैलाई?
निश्चय नै नेकपा एमाले यसलाई एउटा परम्पराको निरन्तरता मात्रै होइन, जति जति बेला नेकपा एमाले विजयादशमी र शुभ दीपावलीको सन्दर्भमा चियापान आयोजना गरिरहेको छ, देशको जटिल राजनीतिक परिस्थितिलाई एउटा ट्र्याकमा ल्याउने र खास गरिकन विगतमा पनि अत्यन्तै दलहरूको बिचमा तिक्तता भएको बेला चियापानको कार्यक्रमले दलहरूको सम्बन्धलाई निकटतामा ल्याउने, सहज वातावरणमा राजनीतिलाई, देशको राजनीतिलाई एउटा संवादहीनताको अवस्थाबाट संवादको एउटा ट्र्याकमा ल्याउने कामहरू गर्दै आएको थियो। र यसपटक पनि स्वाभाविक रूपमा तपाईँले देख्नुभयो कि यहाँ देशमा जुन प्रकारको संविधान कार्यान्वयनको बारेमा अनेकन प्रश्नहरू उठिरहेका छन्, दलहरूको बिचमा एक प्रकारको संविधान कार्यान्वयन गर्ने सन्दर्भमा मत एकता नभइरहेको, चुनावको अनिश्चितता भइरहेको सन्दर्भमा नै यो चियापान कार्यक्रम विजयादशमी र शुभ दीपावलीको सन्दर्भमा आयोजना भएको थियो।
हजुर।
र यसमा नेताहरूको प्रस्तुति, त्यहाँ उपस्थित विभिन्न राजनीतिक दल, मधेस केन्द्रित राजनीतिक दलहरू लगायतको उपस्थितिले यसलाई एउटा प्रमुख प्रतिपक्षको नाताले पनि संविधान कार्यान्वयनको सन्दर्भमा एउटा संवादतर्फ मुलुकलाई अगाडि बढाएर अब यो सहकार्यतर्फको यात्रामा अगाडि बढाउनुपर्छ भन्ने कुरा सङ्केत गर्दछ।
भनिन्छ राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन, राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भनेर भनिन्छ। त्यस्तै पछिल्लो समय मधेस केन्द्रित दलहरू र नेकपा एमालेका नेताहरू बीच पानी बारबारको स्थिति रह्यो भनेर नि टीका टिप्पणी बहसहरू चर्चामा चले। तर हिजोको चियापानमा मधेस केन्द्रित दलका केही नेता मात्रै त्यहाँ सरिक हुनुभयो। नामै लिँदाखेरि महन्त ठाकुर शीर्ष नेतामध्ये उहाँ मात्रै सरिक रहनुभयो र अब माओवादी केन्द्रबाट सरकारमा सहभागी मन्त्रीहरू पनि जानु भएन भन्नेले गर्दाखेरि अझै पनि दलहरूबीच विश्वासको सङ्कट, यो एउटा सद्भावको वातावरण अझै बन्न नसकेको हो कि भन्ने खालको टीका टिप्पणी नै हुन थाले सुनुवारज्यू अहिले।
होइन, माओवादी केन्द्रको उपाध्यक्ष नारायणकाजी श्रेष्ठ स्वयं उपस्थित हुनुहुन्थ्यो, सरकारका अन्य मन्त्रीहरू पनि उपस्थित हुनुहुन्थ्यो। तर अब मलाई लाग्छ कि त्यो निम्तो नपुगेको पनि होइन, निम्तो पुगेकै हुनुपर्छ। तर कार्यव्यस्तताका कारण नआएको कुरालाई फेरि यो सम्बन्ध तिक्ततातर्फ अझै पनि कायम छ वा उन्मुख छ भन्ने कुरा
मैले टिका टिप्पणी गर्ने एउटा ठाउँ त गर्न सकियो नि आलोचकहरूलाई।
स्वाभाविक रूपमा यो कार्यक्रम एउटा नेकपा एमाले नियमित रूपमा गर्दै आएको कार्यक्रम हो र यो कार्यक्रममा निम्ताहरू सबैलाई पुगेकै हो र कतिपय भ्याउने आउनुभयो, भ्याउनु जस्तो प्रधानमन्त्री यहाँ भइदिएको भए आउनुहुन्थ्यो भन्ने मलाई लाग्छ। प्रधानमन्त्री गोवा बिहान 8 बजी जानुभयो। त्यस कारणले अरू सबै राजनीतिक दलका शीर्ष नेतृत्वको उपस्थिति छ र स्वाभाविक रूपमा त्यहाँ उपस्थितहरूको जुन चिन्ता छ, जुन चासो छ, त्यो चिन्ता र चासो एउटा व्यक्त गर्ने र आपसी अन्तर्क्रिया गर्ने र एउटा विषयलाई उठान गर्ने सन्दर्भमा हिजोको राजनीतिक हिसाबले पनि, सांस्कृतिक हिसाबले, शुभकामना आदान प्रदानको हिसाबले, भावनात्मक हिसाबले यसको महत्त्व त छँदैछ, तर राजनीतिक हिसाबले पनि यो एउटा महत्त्वपूर्ण जमघट हो भन्ने मलाई लाग्दछ।
हजुर हजुर। अब विषय प्रवेश गरौँ अलिकति। अब अहिलेको पछिल्लो राजनीतिक इस्यु भनेकै संविधान कार्यान्वयनको सवाल छ र त्यसको लागि संविधान संशोधन अपरिहार्य छ भनेर कङ्ग्रेस, माओवादी केन्द्र, एमालेकै केही नेताहरू र मधेस केन्द्रित दलका नेताहरूको त मुख्य माग नै त्यही रहेको छ। र यो बीचमा हामीले अब 3वटा निर्वाचन पनि गराउनु छ 74 माघ 7 भित्र। यो परिस्थितिमा नेकपा एमाले अलिकति अनुदार देखिन्छ, संविधान संशोधन आवश्यक नै छैन भनेर एउटा तब्का भनिरहेको छ भने औचित्यको आधारमा संविधान संशोधन भनेर अर्को तब्का छ। यसलाई कसरी बुझ्ने आम जनताले?
होइन, नेकपा एमालेमा यो संविधान संशोधनको विषयमा समस्या पार्टीको आन्तरिक जीवनमा कुनै छैन, तर यस संशोधन के का लागि?
हजुर,
कार्यान्वयनमा नलैजाने, संविधानलाई कार्यान्वयनतर्फ ध्यान केन्द्रित गरेर अगाडि नबढ्ने, तर पटक पटक संशोधन के का लागि?
विभेद रहित र सर्वस्वीकार्यताको लागि संविधान संशोधन भनेर तपाईँहरूलाई त जानकारी नै गराइरहेका छन् नि मधेस केन्द्रित दलहरूले त।
जस्तो विभेदलाई यो संविधानले हिजोको विभिन्न खालको विभेदहरू थिए, लैङ्गिक विभेदहरू थिए, क्षेत्रीय विभेदहरू थिए, सांस्कृतिक विभेदहरू थिए, जातीय विभेदहरू थिए। यो विभेदहरूको अन्त्य गर्नुपर्दछ। यस कारणले ती विभेदहरूलाई एकैचोटि निर्मूल नपारे न्यूनीकरणतर्फ अगाडि बढ्नुपर्दछ भनेर नै यो संविधानमा हामी जनप्रतिनिधिहरूले व्यापक रूपमा भूमिका खेल्यौँ र नेपालको संविधान सभाको 90% जनप्रतिनिधिहरूको उपस्थितिमा यो संविधान निर्माण भएको, सहमतिमा निर्माण भएको।
हजुर
यहाँ कुरा के छ भन्नुहुन्छ भने मुख्य माग, खास गरी मधेस केन्द्रित दलहरूका दुईवटा मुख्य मागहरू थिए, तपाईँलाई थाहा नै छ। जनसङ्ख्याको आधारमा क्षेत्रको निर्धारण, निर्वाचन क्षेत्रको निर्धारण र समानुपातिक समावेशिताको आधारमा राज्यको हर निकायमा प्रतिनिधित्वको आवश्यकता।
हजुर।
यी दुईटा कुराहरूलाई नेकपा एमाले नेतृत्वकै सरकारले, हाम्रो पार्टीका अध्यक्ष केपी ओलीको सरकारको नेतृत्वमा सरकार रहेकै बेलामा यो संविधान संशोधनको टेबल भयो र संविधान संशोधन भयो। उहाँहरूको दुईटा महत्त्वपूर्ण मागहरू सम्बोधन भइसकेको सन्दर्भमा
तर उहाँहरूको सहमति बिना नै भयो, उहाँहरूलाई सोधपुछ नै गरिएन यो विषयमा भनेर उहाँहरूको एक प्रकारको आपत्ति पनि छ।
अब त्यस सन्दर्भमा यहाँलाई थाहा नै छ, यो नेपालमा के भने जस अबजसको राजनीति इस्युमा पनि, जस अबजसको संवेदनशील विषयमा पनि जस अबजसको राजनीति गर्ने बानी छ। खास गरी नेपाली कङ्ग्रेस त्यति बेला प्रमुख प्रतिपक्षमा थियो।
हजुर
उसले हिजो संविधान जति बेला जारी भयो सबभन्दा समानुपातिक समावेशी प्रतिनिधित्वको विरुद्धमा नेपाली कङ्ग्रेस उभियो, यहाँलाई प्रष्टै थाहा छ। त्यसपछि क्षेत्र निर्धारणको सन्दर्भमा पनि भूगोललाई समेत आधार मान्नुपर्दछ भन्ने हाम्रो मान्यता रहिरहेको थियो। तर स्वाभाविक रूपमा यो मधेस आन्दोलन जटिल बन्दै गयो र स्वाभाविक रूपमा यो सम्बोधन गर्दा भोलि पुनरावलोकन गर्ने क्रममा, भोलि अभ्यासमा जाने क्रममा केही त्रुटिहरू देखिए भने सच्याइहाल्ला, तर अहिले संशोधन गरौँ भन्ने एक खालको दलहरूको बिचमा मतैक्यता भयो।
हजुर
नेपाली कङ्ग्रेसले हप्तौँ चाहिँ सदन अवरुद्ध गरेको तितो घटना हामी सामु छ। हिजो संविधान जारी गर्ने बेला त्यही कुरा विपक्षमा रह्यो नेपाली कङ्ग्रेस, एकदम अडानका साथ बस्यो, त्यो गर्नु हुँदैन भनेर।
हजुर।
तर सरकारबाट बाहिर प्रमुख प्रतिपक्ष हुन साथ उसले सदन अवरुद्ध गरेको अवस्था हो र त्यति बेला एउटा ठिक छ प्रमुख प्रतिपक्ष समेत यसमा सहमति भइसकेपछि हिजो संविधान निर्माणको सन्दर्भमा एक ठाउँमा उभिएको नेपाली कङ्ग्रेसले समेत यसमा संशोधन गरौँ भनिसकेपछि स्वाभाविक रूपमा एउटा जिम्मेवार पार्टीको हिसाबले र जिम्मेवार सरकारको हिसाबले हिजोको सरकारले त्यो संशोधन प्रक्रियालाई अगाडि बढायो। तर त्यो संशोधन भइसक्यो, मुख्य मुद्दा सम्बोधन भइसक्यो, फेरि संशोधन के का लागि? यस कारणले संशोधन यो संविधान कार्यान्वयन गरी संशोधनका संशोधन, संशोधनका संशोधन गर्दै अगाडि जाने कुराले त यो त वास्तवमा मुलुकलाई त ठिक गतिमा लाउन सकिँदैन।
आवश्यकता अनुसार संशोधन पनि भनिएको छ र यो बीचमा अहिले संशोधन नै आवश्यक नभएको हो कि तपाईँले के का लागि भनेर त्यो के का लागि औचित्य पुष्टि गरेपछि संशोधन गर्न सकिन्छ भन्ने धारमा हो एमाले अहिले। त्यसो भए
दुःखका साथ भन्नुपर्दछ कि यति बेला दुनियाँलाई कसैलाई भनिएको छैन के का लागि संशोधन, केमा संशोधन, कुन धारामा।
मैले अघि भने नि मधेस केन्द्रित दलहरूले उठाउँदै आएका विषय चाहिँ सर्वस्वीकार्यताका लागि संशोधन।
तपाईँले सर्वस्वीकार्यता त अब यहाँ तपाईँलाई थाहा नै छ, यो सहमतिको एउटा सम्झौताको दस्तावेज हो संविधान भनेको कुरा। यो संविधानमा कुनै पनि दलसँग दुई तिहाई बहुमत थिएन र दुई तिहाई नभइकन संविधान न संशोधन हुन्छ न निर्माण हुन्छ।
हजुर हजुर हजुर
यस कारणले यहाँ एमाले भने जस्तो मात्रै पनि छैन, कङ्ग्रेसले भने जस्तो मात्रै पनि छैन, एकीकृत माओवादीले भने जस्तो मात्रै पनि छैन, मधेसवादी दलहरूले भने जस्तो मात्रै पनि छैन।
हजुर
किन भएन भने कुनै पनि दलसँग यो दुई तिहाई बहुमत थिएन।
हजुर।
नेकपा एमाले त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको एउटा संवैधानिक व्यवस्थाको वकालत गरेको थियो नि, तर यो सम्भव भएन। किन सम्भव भएन भने एमालेसँग दुई तिहाई बहुमत थिएन।
तर विगतमा भएका सहमतिलाई यो दोस्रो संविधान सभाले निरन्तरता दिने भनेर तपाईँहरूको एक प्रकारको सहमति त कार्यान्वयन भएन नि।
त्यस कारणले
अन्तरिम संविधानमा भएका विषयहरू र यसअगाडि बनेका आयोगहरूले दिएका सुझावहरू सहमतिहरूलाई यो संविधान सभाले ग्रहण नगरेको विषयमा मधेस केन्द्रित दलहरूको आपत्ति रहेछ।
होइन, त्यसलाई अब त्यो पहिलेकै फोटोकपी त यो पछिल्लो संविधान सभा त होइन,
सहमति भएका विषयलाई चाहिँ ग्रहण गर्ने, स्वामित्व ग्रहण भन्ने विषय त थियो।
तर होइन कतिपय विषयहरूलाई त्यसको अध्ययन गरेर आवश्यकताका आधारमा, औचित्यका आधारमा त्यसलाई ग्रहण गर्दै जाने भन्ने कुरा हो। त्यस आवश्यकताका आधारमा त्यसको अध्ययन गर्ने, त्यसलाई होइन असहमति त्यो कतिपय कुरा हिजो जुन व्यवस्था थियो हामीलाई अनुभवले सिद्ध गर्यो कि कतिपय कुरा
विगतमा भएका सहमति पछिल्लो समय आवश्यकता देखिएन, यसको मतलब तपाईँको भनाइमा। यसो भए यो बुझौँ कि एकराजी, त्यसो भए विगतमा भएका सहमति, राजनीतिक सहमति, सरकारले गरेका विभिन्न आन्दोलनकारी शक्तिहरूसँग, विद्रोही शक्तिहरूसँग गरेका सहमति समयअनुसार त्यसलाई मान्य पनि हुन सक्छन्, राजनीतिक समाज अनुसार त्यसको अमान्य पनि हुन सक्छन् भनेर बुझ्दा हुन्छ।
परिमार्जन गर्नुपर्छ। होइन, अभ्यासमा जाँदा, कार्यान्वयनमा जाँदा जे कुरा हामीले लिन्छौँ, पाठ सिक्छौँ, स्वाभाविक रूपमा त्यसमा आवश्यकता भयो भने त्यो परिमार्जन हुन्छ, त्यो संशोधन हुन्छ। तर अहिले भनेको चाहिँ के हो भने यो संविधान सभाका 90% जनप्रतिनिधिहरूको उपस्थिति र रोबरमा समर्थनमा बनेको संविधान एकपटक पनि कार्यान्वयन गर्न नदिकन संशोधनका संशोधनमा जानु राम्रो हुन्छ।
अब 90%ले तपाईँले बारम्बार भनिरहनु छ 90%को हस्ताक्षरित संविधान भइरहँदा त्यो जारी भयो त्यसरी, तर कार्यान्वयनको पक्षमा त्यो 90% पनि एक ठाउँमा जुट्न सकेनन्। हेर्नुहोस्, जारी गर्नुपर्ने ठाउँमा त्यो भए कहाँनिर चुके दलहरू?
वास्तवमा यो चाहिँ कुरा महत्त्वपूर्ण कुरा हो, तपाईँले उठाउनु भएको छ। यति बेला नेपाली कङ्ग्रेस र एकीकृत नेकपा माओवादीको संयुक्त सरकार छ।
हजुर
हामीले भन्यौँ कि हिजो नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा जति बेला सरकार बन्यो त्यो सरकारमा समेत हामीले नेपाली काङ्ग्रेसलाई समेत सरकारमा आउनका लागि आह्वान गर्यौँ।
हजुर।
तर नेपाली काङ्ग्रेसले एउटा सिद्धान्त प्रतिपादन गर्यो, के भने दुईटा मुख्य पार्टी एउटै सरकारमा बस्नु उपयुक्त हुँदैन, यो लोकतन्त्र विपरीतको कुरा हो भनेर त्यो मान्यता अगाडि सार्यो। त्यो मान्यता नेपाली काङ्ग्रेसको संस्थागत हो वा एउटा लबीको वा केही व्यक्तिको, त्यो हामीलाई एउटा थाहा भएन। तर यसो हेर्दाखेरि यो जबरजस्त नेपालको राजनीतिमालाई स्थिरतातर्फ उन्मुख गराउने भन्दा पनि अराजकतातर्फ, अस्थिरतातर्फ उन्मुख गराउने एउटा ग्रान्ड डिजाइनका आधारमा अगाडि सारिएको तर्क हो जस्तो मलाई लागिरहेको छ।
डिजाइनर को रह्यो?
डिजाइनर अब देशी विदेशी सबै हुन सक्छ, जसले विदेशी भएर पनि कतिपय मित्र राष्ट्रको हिसाबले, मित्रताको हिसाबले नेपालमा स्थिरता चाहन्छन्। कतिपय अब विदेशीहरू पनि नेपालको स्थिरतादेखि ईर्ष्या गरिरहेका हुन्छन्, विकासदेखि समृद्धिदेखि ईर्ष्या गरिरहेका होलान्। र नेपालमै पनि कतिपय शक्तिहरू मुलुकलाई पश्चगामी दिशातर्फ अगाडि बढाउन पाइयो भने आफ्ना स्वार्थहरू पुरा होलान्, अराजकतातर्फ अगाडि बढायो भने मुलुकलाई अस्थिरतातर्फ अगाडि बढायो, मुलुकलाई गरिबी र चाहिँ एउटा भोगमरीतर्फ अगाडि बढाइयो भने फाइदा देखिरहेका होलान्।
जनताको सद्भाव र जनताको मनमुटीलाई राम्रोसँग बुझ्ने गरी नेकपा एमाले एउटा बुझ्दो रहेछ क्यारे कि यो खण्डमा परिस्थिति आन्तरिक विवाद मिलाउन सक्दैन, आन्तरिक यस्तो जटिलता छ, यसलाई हाम्रो बाह्य हस्तक्षेप हो, बाहिरी चलखेल भयो भनेपछि आम नागरिक आम जनता ओहो बाहिरतिरको रहेछ भनेर त्यताबाट डाइभर्ट हुन्छन्। तर हामीले गर्नु पर्दैन, सबै नेपाली जनता बुझ्दछन् कि बाहिरबाट हस्तक्षेप भयो भनेर। तर आफ्नो कमजोरी आफ्नो पार्टीले आफ्नो नेताहरूले के गर्नुपर्ने हो त्यो जिम्मेवारी वहन गर्न नसक्ने, अरूलाई दोष लगाएर एउटा उग्र राष्ट्रवादको नारा दिएर मात्रै अगाडि बढ्यो नेकपा एमाले भन्ने एउटा तब्का पनि बाक्लो छ नि यज्ञराज सुनारजी, होइन?
होइन, त्यो चाहिँ के हो भने आफ्नो कमजोरीहरूलाई जनता र राष्ट्रप्रतिको दायित्वलाई भुल्न, मतलब त्यो वहन गर्न नसक्ने र त्यो भुलेर कसैको लैलैमा राजनीति गर्न पल्केकाहरूले आरोप लगाउने कुरा हो। नेकपा एमाले सन्तुलित परराष्ट्र नीति र स्वाभाविक रूपमा राष्ट्रभित्रका राष्ट्रिय शक्तिहरूको बिचमाको एकतामा जोड दिँदै आएको छ र नेकपा एमाले देश र जनताप्रति कहिले पनि गद्दारी गर्दैन र देश र जनताको सेवामा समर्पित रहन्छ र यो देश र जनताको सेवामा समर्पित हुनलाई चर्को राष्ट्रवादको रूपमा व्याख्या गर्नेहरूसँग यो के नै जवाफ दिन सकिन्छ र, होइन? आफू नगर्ने, जनताको इच्छा र आकाङ्क्षा एकातिर छ, अनि सत्ता प्राप्तिका लागि सरकार, प्रधानमन्त्री, मन्त्रीका कुर्सीहरू प्राप्तिका लागि अरूको चाहिँ शरणमा लम्पसार पर्ने, अनि त्यो कुरालाई नेकपा एमाले विरोध गर्दा यो चर्को राष्ट्रवाद भयो भन्ने कुरा त बेठी कुरा हो। तपाईँलाई म बताउँ, यही संविधान संशोधनको कुरा गरिरहँदा पनि मैले आफैले पनि पहिलोपटक सदनमा उठाएको थिएँ कि वास्तवमा संविधान संशोधनको मुद्दा आज तपाईँले भने जस्तै जनताको मनमनमा प्रश्नहरू उठिरहेका छन्। अमूर्त संविधान संशोधनको कुरा गरेर त राम्रो भएन नि। संविधान के का कुन बुँदामा के का आधारमा संशोधन गर्ने र कुन औचित्यता कुन आवश्यकताका आधारमा संशोधन गर्ने भन्ने सन्दर्भमा नेपालभित्र, नेपालको राजनीतिक दलहरूभित्र, यहाँको सार्वभौम संसदभित्र छलफल गर्नुपर्ने विषयलाई विशेष दूत पठाएर नयाँ सरकार आउन साथ दिल्लीमा छलफल गराइयो। हामीले भन्यौँ यो एकैचोटि के गर्न खोजेको यो नेपाली जनतालाई अब दिल्लीको इसारा बिना केही हुँदैन है, केही गर्दैन है सरकारले भन्न खोजिएको हो कि त्यो सन्देश दिन खोजिएको हो कि, नत्र भए नेपालको संविधानको संशोधनको सबभन्दा छलफल आन्तरिक रूपमा तपाईँले भने जस्तो कि यहाँका राजनीतिक दलहरूको बिचमा, यहाँको संसदभित्र, यहाँको सरकारले त्यो खालको चाहिँ बहस छलफल गराउनु पर्ने, तर त्यो छलफलको उठान कहाँ भयो भने विशेष दूर मार्फत दिल्लीमा भयो भन्ने कुरा उठ्यो। हामीले संसदमा माग गर्यौँ।
अब मानेज्यू, यो आफ्नोले आफूले गर्दाखेरि त्यही राम्रो हुने र अरूले गर्दाखेरि नराम्रो हुने एउटा राजनैतिक संस्कार हाम्रो देशमा जुन विद्यमान विगतदेखि वर्तमानसम्म भविष्यसम्म पनि रहला। तपाईँहरूकै सरकार बन्दा परराष्ट्र मन्त्री उप प्रधानमन्त्री कमल थापालाई तपाईँहरूले जसरी पठाएर त्यहाँ केही बुदामा छलफल गराएर फेरि बोलाउनु भयो र त्यो छलफल भयो भन्ने विषयहरू बाहिर आए, खुलम खुल्ला भए, संसदमा पनि कुरा उठे।
त्यो
तर विमलेन्द्र निधि गएर त्यो विषय एउटा देशको विषयमा कुराकानी गर्दाखेरि त्यसलाई चाहिँ आन्तरिक मामिलामाथि सार्वभौम सत्ता सम्पन्न देशको अधिकारमाथि हस्तक्षेप भयो भन्ने अधिकार तपाईँहरूलाई रहला नैतिकताको सवालले पनि फेरि?
होइन, हामीले यहाँलाई घटनाक्रमहरूले प्रश्न पार्छ कि त्यति बेला पनि हामीले आन्तरिक रूपमा पनि पटक पटक दलहरूको बिचमा त्यति बेलाको सरकारले भनौँ, सरकारले पटक पटक छलफल गरेको हो र स्वाभाविक रूपमा त्यति बेला संशोधनको मुद्दा उठाइरहँदाखेरि हामी यो मुद्दामा यसरी संशोधन गर्छौँ भनेर भनिएको पनि होइन। परिस्थितिले आज संविधान निर्माण भएको छ। स्वाभाविक रूपमा यो संविधान चाहिँ कुनै कठोर संविधान होइन, यो संविधान लचिलो संविधान हो र यो संविधानले जनताका माग र मुद्दाहरूलाई आवश्यकता अनुसार सम्बोधन गर्न सक्छ। यस कारणले मैले भन्ने गरेको छु, यो कुनै वेद होइन। यो संविधान बाइबलको कुनै भाग होइन, यो कमा फुल स्टप परिवर्तन गर्न नसकिने होइन। त्यस कारणले तर त्यसको आवश्यकता हुनु पर्यो, त्यसको औचित्यता हुनु पर्यो, सबभन्दा त्यो छलफल यहाँको संसदभित्र हुनु पर्यो। तर त्यो नगरिकन र त्यही क्रममा हिजोको सरकारले चाहिँ स्वाभाविक रूपमा अभ्यासमा जाँदा चाहिँ यो संशोधन आवश्यकता भयो भने, औचित्य भयो भने स्वाभाविक रूपमा हुन्छ भनेर भनिएको हो।
अहिलेको खण्डमा अब भयो भने भयो भने भयो भनेमा हामी गइरहेको छौँ। अहिले मानेज्यू, यो संविधान संशोधन आवश्यकता छ कि छैन मधेस केन्द्रित दलहरूले भनेको चर्चाको रूपमा संसदमा छलफल नभए एउटा राजनीतिज्ञको हिसाबले चर्चामा त छ, बहस चलिरहेको छ। अर्को कुरा, निर्वाचन अगाडि संशोधन आवश्यक छैन भन्ने तपाईँहरूको लाइन हो अथवा संशोधन गर्न सकिन्छ औचित्य पुष्टि भयो भन्ने लाइन हो त के हो?
होइन, पहिलो कुरा त स्वाभाविक रूपमा यो संविधान अहिले यसको संशोधन, यस उहाँहरूले संशोधनको मात्रै कुरा उठाउनु भएको छैन, पुनर्लेखनको कुरा उठाउनु भएको छ।
त्यो भाषा परिवर्तन गरिसक्नुभयो अहिले त संशोधन नै हो भनेर।
त्यस कारणले अब स्वाभाविक रूपमा उहाँहरूले, हामीले त हाम्रो तर्फबाट भन्यौँ कि अहिलेलाई संशोधनको हिसाबले पनि, संशोधनको माध्यमबाट पनि उहाँहरूका महत्त्वपूर्ण दुईवटा माग पुरा भइसकेका छन् र स्वाभाविक रूपमा भोलि कार्यान्वयन जाने क्रममा कार्यान्वयन नै नगरिकन कार्यान्वयनमा जान नदिएर यो देशलाई असफल राष्ट्र बनाउनुभन्दा भोलि कार्यान्वयन जाने क्रममा ठिक छ, यसो आवश्यकता देखियो भने
त्यही नै भएर यो माग भएको कि कार्यान्वयनको सवालमा त सबै धारा एकैचोटि लागू हुन्छ भन्ने होइन नि त। बिस्तारै जाँदाखेरि अहिले संविधान संशोधनको आवश्यकता देखिएको पो हो कि?
त्यो त्यसमा उहाँहरूले एउटा आधारसहित यस कारणले यो संशोधन गर्नुपर्दछ भनेर आधार दिनुभयो, छलफल चल्यो, बहस चल्यो भने नेकपा एमाले जबरजस्त त्यसको विपक्षमा त छैन नि, तर औचित्यता नै नदेखाई त्यसको पुष्टि नै नगरिकन कसैलाई खुसी पार्नका लागि त संविधान संशोधन गर्ने कुरा भएन नि, कसैको कुर्सी रक्षाका लागि
औचित्यता पुष्टि भयो भने नेकपा एमाले पनि संविधान संशोधन गर्न तयार छ।
त्यो त हाम्रो पार्टीले भनिरहेका छ। तर आजको बिन्दुमा कार्यान्वयनमै जान नदिकन जुन प्रकारले कसैको कुर्सी रक्षाका लागि, कसैको इसारामा वा कसैलाई खुसी पार्न यो संविधान संशोधन को आवश्यकता के भन्ने प्रश्न उठिरहेको छ, त्यो जनताले उठाइरहेका छन्, त्यो एमाले मात्र उठाइरहेको छैन।
मानेज्यू, अहिले माओवादी कङ्ग्रेसले सरकार ढालेको बदला लिन एमाले अलि बढी नकारात्मक भयो, अलिकति बढी आग्रह पूर्वाग्रह साध्न थाल्यो भनेर पनि आरोप लाग्छ नि तपाईँहरूलाई।
एमाले यति बेला दुईवटा कुरालाई प्रमुखताका साथ प्रमुख प्रतिपक्षमा रहेर पनि एजेन्डा उठाइरहेको छ। एउटा संविधान कार्यान्वयन र संविधान कार्यान्वयनसँग जोडिएको प्रमुख कुरा भनेको तीन तहको निर्वाचन। हिजो नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षमा थियो, तर निर्वाचन सरकारले गराउन लाग्यो भनेर आत्तिएको अवस्था थियो। तर नेकपा एमाले यति बेला प्रमुख प्रतिपक्षमा छ। संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण एजेन्डा निर्वाचनसँग, तीन तहको निर्वाचनसँग जोडिएको छ। यस कारणले संविधान कार्यान्वयनका लागि, निर्वाचनका लागि निर्वाचन होइन कि संविधान कार्यान्वयनका लागि स्थानीय तहको निर्वाचन, प्रादेशिक सभाको निर्वाचन र सङ्घीय प्रतिनिधि सभाको निर्वाचन 2074 साल माघ 7 गतेभित्रमा हुनुपर्दछ भनेर नेकपा एमाले भनिरहेको छ। एउटा दोस्रो कुरा, निश्चय नै 2072 साल वैशाख 12, 13 र 29 गतेको भूकम्पले जुन अकल्पनीय क्षति निम्तायो, त्यो कहाली लाग्दो पीडा जनताले अहिले पनि वहन गर्नु परिरहेको छ। नेपाली जनताहरूले, भूकम्प पीडितहरूले दुईवटा बर्खा खुला आकाशमुनि बिताउनुभयो र एउटा हिउँद खुला आकाशमुनि बिताउनुभयो। अब आउँदो फेरि हिउँद हामी खुला आकाशमुनि गुजार्न सक्दैनौँ भनेर गुहार मागिरहेको परिस्थिति छ। यस कारणले भूकम्पले भत्काएको, ध्वस्त पारेको पुनः संरचनाहरूको निर्माण, चाहे त्यो सार्वजनिक भवन हुन्, चाहे त्यो व्यक्तिको निजी घरहरू हुन्, त्यो निर्माणमा केन्द्रित भएर नेकपा एमाले प्रतिपक्षमा रहँदा पनि
हजुर हजुर, यसलाई अग्रपङ्क्तिमा रहेर उच्च प्राथमिक
एकदम उच्च प्राथमिकता साथ दिइरहेको छ। यस कारणले नेकपा एमाले प्रमुख प्रतिपक्षमा रहेर अड्को थापेको छैन कि सरकारलाई सहयोग गरिरहेको छ। संविधान कार्यान्वयन गरेर अगाडि बढ, हामी निर्वाचनमा जान तयार छौँ, हामी प्रतिपक्षमा रहेर पनि चाहिँ चुनाव लड्न तयार छौँ भनेर एमाले भनिरहेको छ।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ, विश्रामको पालो भएको छ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता यज्ञराज सुनुवारसँग। पछिल्लो राजनीतिक अवस्था, संविधान संशोधन र संविधान कार्यान्वयनका सवालहरू, तीन तहको निर्वाचन गर्नुपर्नेछ, राजनैतिक दलहरूबीच कसरी एकमत ल्याउने भन्ने विषयका बहसहरू केन्द्रित छन्। एकैछिन विश्राम, विश्रामपछि आउँछौँ। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ पछिल्लो राजनैतिक अवस्था, संविधान संशोधनको जुन चर्चा चलिरहेको छ, यसको लागि दलहरूबीच छलफल के कस्ता भइरहेका छन्, संविधान कार्यान्वयनका लागि दलहरूले चाल्नुपर्ने कदमहरू के हुन्। छोटो समय अवधि छ, 2074 माघ 7 भित्र हामीले तीनवटा तहका निर्वाचन गर्नुपर्नेछ। दलहरू बीच बेमेल छ, तर कसरी सम्भव छ त भन्ने विषयमा यज्ञराज सुनुवार नेकपा एमालेका केन्द्रीय सदस्य एवं सांसद उहाँसँग कुराकानी भइरहेको छ। मानिज्यू, विश्रामपछि फेरि स्वागत छ।
धन्यवाद।
अब संशोधनका कुरामा अघि औचित्यपूर्ण भयो भने मात्र, आवश्यक छ भने मात्र गर्छौँ, नत्र आवश्यक छैन भन्ने कुरा तपाईँको आयो। तर छलफल नै नभएको, औचित्य छ छैन भन्नको लागि त पहिला छलफल हुनु पर्यो, बहस हुनु पर्यो। त्यो बिचमा प्रधानमन्त्रीले एमालेका नेताहरूसँग, एमाले नेतृत्वसँग अथवा सरकारवाला पक्षहरूबीच छलफल भएको छैन पछिल्लो समय?
तपाईँले सार्वजनिक रूपमा आएको प्रतिक्रियाबाट पनि थाहा पाउनुहुन्छ कि शीर्ष नेताहरूको बीचमा के बुँदामा के विषयमा छलफल गर्ने भन्ने विषय न सरकारको तर्फबाट ठोस रूपमा आएको छ, न आन्दोलनकारी दलहरूको तर्फबाट आएको छ।
यो मिडिया बाजी मात्रै हो त त्यसो भए संशोधन भनेको चाहिँ त्यसो भए अहिले
अहिले त्यस्तै देखिन्छ। अब सरकारले के के बुँदामा संशोधन गर्न भारतसँग अनुमति लिन पुग्यो विशेष दूत मार्फत, त्यो पनि चाहिँ नै आएको छैन। यस कारणले स्वाभाविक रूपमा त्यो जसले संशोधनको माग उठाइरहनु भएको छ, जो आन्दोलनकारी मधेस केन्द्रित दलहरू र सँगसँगै सरकारमा बसेको हिसाबले, हिजो वार्ता गरेको हिसाबले म तपाईँ हामी सुन्दैछौँ, फेरि अर्को अस्थिरतातर्फ त्यही माग पुरा गराउने शर्तमा सरकार परिवर्तन भयो। लामो समय उहाँहरू सडक आन्दोलनमा हुन्थ्यो, अनसन तोडेर आएर भोट हाल्नुभयो प्रधानमन्त्रीलाई। र म सुन्दैछु अब समर्थन फिर्ता लिने तहमा फेरि मधेसवादी दलहरू लागिसकेको भन्ने बाहिर सार्वजनिक रूपमा आइरहेको छ, टिका टिप्पणी आइरहेका छन्। सरकारभित्रकै मन्त्रीहरूले अब राष्ट्रियताको लागि एमालेसँग नमिलिकन हुँदैन, यस कारणले चाहिँ अब त्यो दिशातर्फ एमालेसँगको समीकरण बनाउनेतर्फ पनि जानुपर्दछ भन्ने कुरा सार्वजनिक रूपमा उठिरहेका छन्। यस हिसाबले यो कुरा वास्तवमा ठोस रूपमा के विषयमा संशोधन गर्ने, कसरी अगाडि बढ्ने र संविधान कार्यान्वयन गर्ने कसरी भन्ने सन्दर्भमा सबभन्दा अहिले जिम्मेवारीको हिसाबले सरकार गम्भीर हुनुपर्ने हो, नेपाली कङ्ग्रेस गम्भीर हुनुपर्ने हो, नेकपा माओवादी केन्द्र गम्भीर हुनुपर्ने हो।
संशोधन भन्दा
तर त्यो गम्भीरता त्यो देखिँदैन।
अहिले संविधान संशोधनभन्दा अगाडि एउटा अर्को एउटा विषय लुकेको छ कि त्यहाँ जुन मधेस आन्दोलनका क्रममा दोषी ठहरिएकाहरूको मुद्दा फिर्ता लिनुपर्छ, तब मात्र संविधान संशोधन, संविधान संशोधनपछि संविधान कार्यान्वयन, अनि मात्र चुनाव, नत्र कुनै पनि मुद्दा फिर्ता लिएन भने संविधान संशोधन अगाडि मुद्दा फिर्ता लिनुपर्छ भन्ने मधेसीको माग, त्यसै गरी त्यसपछि मात्र संविधान कार्यान्वयन। यस्तो गर्दाखेरि मुद्दा फिर्ताको सवालमा पनि एउटा विषय अड्किन्छ र यो बिचलाई चाहिँ नेकपा एमाले कसरी लिन्छ?
निश्चय नै यो बहुत अनौठो कुराहरू पनि आइरहेका छन्। म त्यो नहोस् भन्ने पनि चाहन्छु। स्वाभाविक रूपमा राजनीतिक आन्दोलनको क्रममा प्रहरीहरूसँग वा आन्दोलनको क्रममा चाहेर नचाहेर कुनै क्षति भएका छन् वा कसैलाई झुटा मुद्दामा फसाइएको छ भने कोही पनि नागरिकलाई झुटा मुद्दामा फसाइनुहुन्न, कोही पनि नागरिकलाई दुःख दिने उद्देश्यका साथ अन्यायमा पार्नुहुन्न।
अन्यायमा पार्नु हुँदैन।
निर्दोष नफसोस्, दोषी नउम्कियोस्, यो कुरातर्फ राज्यले ध्यान दिनै पर्दछ। तर कानुन उल्लङ्घन कसैका लागि पनि क्षम्य हुँदैन, चाहे त्यो सत्तारूढ होस्, चाहे त्यो प्रतिपक्ष होस्, त्यो चाहे आन्दोलनकारी होस्, चाहे त्यो आन्दोलनको मैदानमा नगएको व्यक्ति होस्, कसैले पनि त्यो क्षम्य हुनु हुँदैन। तर मेरो एउटा आग्रह के छ भन्नु छ भने आज जे जे चर्चा हुँदैछ आन्दोलन फिर्ताका नाममा राजनीतिक आन्दोलन राजनीतिक मुद्दा र गैर राजनीतिक मुद्दा। एउटा दुधे बालक मार्ने कुरा राजनीतिक आन्दोलनसँग जोडिनु मिल्छ? कैलालीको टिकापुरमा जुन दुधे बालकको हत्या भयो त्यो कुरालाई राजनीतिक आन्दोलनसँग जोडेर गम्भीर अपराधपूर्ण काम भएको छ, ती अपराधीहरूलाई उन्मुक्ति दिने अनि मुद्दा फिर्ता ल्याउने कुरा त्यो उपयुक्त हो र? त्यो नागरिकले स्वीकार्छन्, त्यो अन्तर्राष्ट्रिय जगतले त्यो मान्छन्। मानवाधिकार कर्मीहरूका नजरमा यो सरकारप्रतिको धारणा, राज्यप्रतिको धारणा के हुन्छ? सुरक्षाकर्मीहरू जो ड्युटीमा खटेका थिए, आत्मसमर्पण गर्दै थिए, नमार भनेर जीवन को भिक्षा माग्दै थिए, तिनीहरूलाई पेट्रोल खुवाउने, आँखामा रोपेर मार्ने, हिँड्दै गरेको एम्बुलेन्सबाट सुरक्षाकर्मीलाई झिकेर जबरजस्त हत्या गर्ने, अनि यस्ता गम्भीर अपराधपूर्ण कामहरूलाई राजनीतिको कलेबरमा, राजनीतिको आवरणमा, आन्दोलनको आवरणमा चाहिँ छुट दिन मिल्छ र भन्न सक्नुपर्दछ मधेस केन्द्रित दलहरूले।
अपराध।
यो हाम्रो नियन्त्रण बाहिर गएका व्यक्तिहरूबाट घटाइएको घटनाले जो दोषी छ त्यसलाई कारवाही गर्न सक्नुपर्दछ भनेर मधेस केन्द्रित दलहरूले त्यो भन्दा जनताको साथ त्यो मधेस केन्द्रित दलहरूले पाउँछ। तर यस्ता मुद्दाहरूलाई पनि फेरि आन्दोलनका नाममा, राजनीतिका नाममा छुटकारा भयो भने भोलि मुलुक अराजकतातर्फ अगाडि बढ्ने, त्यो संस्कृति, त्यो संस्कार हुर्किँदै गयो भने यहाँ कसले नियन्त्रण गर्न सक्छ? यस कारणले यो मुद्दा फिर्तासँग जुन ढङ्गले जोडेर यो कुरालाई हेरिँदैछ यो उपयुक्त हुँदैन। तर यसो भनिरहँदा स्वाभाविक रूपमा साँच्चै नै निर्दोष छन् तिनीहरूलाई चाहिँ तिनीहरूको बारेमा सोच्नु पर्दछ।
तर यति भनिरहँदा एमाले माथि त इगोसेन्ट्रिक राजनीतिको पनि आरोप आइरहन्छ सुनारज्यू। अहिले पछिल्लो समय इगोसेन्ट्रिक राजनीति, अघि मैले भने कङ्ग्रेस र माओवादी केन्द्रले सरकार ढाल्न खोज्यो, त्यही भएर नकारात्मक टिप्पणी बढी गर्छ एमाले भनेर पनि त्यो कुराहरू आउँछन्।
होइन होइन, यो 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 कुरा यो एमाले अहिले उठाएका छौँ हामीले।
हजुर
यी कुराहरू वास्तवमा हामीले भनेका छौँ कुनै पनि कुरामा नेकपा एमाले एकदम त्यो चाहिँ नेगेटिभ हरेक कुरा सरकारले ल्याउँछ त्यसमा नकारात्मक टिप्पणी गर्दैन।
हजुर।
राम्रा कुराको एउटा जिम्मेवार प्रतिपक्षको नाताले ऊ भूमिका खेल्न तयार छ।
तर अहिलेको परिस्थिति सामना गर्नको लागि कस्तो तयारी छ? विषम परिस्थिति छ यस्तो अहिलेको अवस्थामा।
निश्चय नै, निश्चय नै,
अघि हामीले कुराकानी गऱ्यौँ, अहिले योभन्दा अगाडि यस्तो जटिल परिस्थिति छ, सामना गर्नु छ अथवा एक हुनु छ। राजनीतिक दलहरू, मुख्यतः तीन राजनीतिक दलहरू एक नभइकन अहिलेको समस्या समाधान हुने छाँटकाँट नै देखिँदैन।
एकदम एकदमै।
यो बीचमा एमाले कसरी पहल कदमी अगाडि बढाउँदैछ?
वास्तवमा तपाईँले भन्नुभयो अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर जोडिएको छ। र मुलुकमा हामी सबै राजनीतिक दलहरूले, मुख्य राजनीतिक दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको दस्तावेजहरूलाई, हिजोको घोषणापत्रलाई हेर्नुभयो भने अब मुलुकमा राजनीतिक क्रान्ति एक चरणको पुरा भइसक्यो। अब मुलुकलाई आर्थिक क्रान्तितर्फ अगाडि बढाउनु पर्दछ, मुलुकलाई अब समृद्धितर्फ अगाडि बढाउनु पर्दछ भन्ने साझा प्रतिबद्धता हो।
हजुर हजुर
आफ्नो दलको महाधिवेशनबाट फैसला गरेर ल्याइएको दस्तावेजहरूमा समेत यो कुरा उल्लेख छन्। तर हामीले यस क्रममा संविधान जारी पनि गऱ्यौँ।
हजुर।
संविधानमा मैले अगाडि नै चर्चा गरेँ, यो काङ्ग्रेसले भने जस्तो मात्रै पनि छैन, एमाले भने जस्तो मात्रै पनि छैन, माओवादीले भने जस्तो मात्रै छैन, एउटा सहमतिको दस्तावेज हो।
सहमतिको दस्तावेज आउँदाखेरि यस्तो आयो।
र स्वाभाविक रूपमा यो कार्यान्वयन गर्ने सन्दर्भमा हिजो अनगिन्ती मतभिन्नताहरू थिए, अनगिन्ती आफ्ना आफ्ना मान्यताहरूलाई छोडेर एक ठाउँमा उभिएका राजनीतिक दलहरूको बिचमा नेकपा एमाले भन्यो यो संविधान कार्यान्वयन गरुन्जेल केही वर्षका लागि एमाले, कङ्ग्रेस, माओवादी एक ठाउँमा उभिएर अगाडि बढौँ।
यसको मतलब नेकपा एमाले अझै पनि माओवादी केन्द्र कङ्ग्रेससँग सहकार्य गरेर कोर्स चेन्जको लागि अगाडि बढ्न तयार छ।
एकदम एकदम यो सुखै छैन। यो कार्यान्वयन गर्ने हो भने पनि, संविधानमा संशोधन गर्ने हो भने पनि यो आवश्यकता छ भनेरै हिजो हामीले भन्यौँ है कोर्स, अब कोर्स करेक्सन भन्दा पनि सहकार्यको आवश्यकता हो।
कोर्स करेक्सनको चाहिँ आवश्यकता हो अहिले।
आज पनि सहकार्यको आवश्यकता हो।
एमाले तयार छ माओवादी केन्द्र कङ्ग्रेससँग जानको लागि।
होइन, एमाले त प्रमुख प्रतिपक्ष को ठाउँबाट पनि भनिरहेको छ। वास्तवमा हिजो जहाँबाट टुटो हाम्रो सहकार्य, त्यो आवश्यकता थियो। हिजो नेपाली काङ्ग्रेसले अनौठो सिद्धान्त प्रतिपादन गर्यो, यो सरकारमा बस्नै मिल्दैन। हामीले भन्यौँ सङ्क्रमणकाललाई टुङ्ग्याउनु पर्दछ र सँगसँगै यो सङ्क्रमणकालीन राजनीतिक परिवेशलाई संविधान कार्यान्वयन गरेर
त्यो कङ्ग्रेसले जारी गरेको अब सिद्धान्त, एउटा प्रतिपादन गरेको नयाँ सिद्धान्त, अनौठो सिद्धान्त भन्नुभयो। अब यो सरकारको एउटा 3 महिने अवधि त चलिरहेको छ, अब 3 महिने, अब 6 महिने अवधिभित्र अर्को नयाँ सरकार गठनको चर्चा र जुन राजनीतिक सहमति एक प्रकारको छ र यो बीचमा नेकपा एमाले पनि माओवादी केन्द्र र कङ्ग्रेस सहितको गठबन्धनमा सामेल भएर संविधान कार्यान्वयनमा अगाडि बढ्न सक्ने हिम्मत राख्छ त?
होइन, त्यो स्वाभाविक रूपमा मान्छेहरूले यसो गरेको भए पनि हुन्थ्यो भन्ने लाग्छ। तर हिजो त नेकपा एमालेको जुन सरकार थियो त्यो रातारात माओवादी केन्द्र त्यो सरकारमा थियो, रातारात उसले समर्थन फिर्ता लिएर चाहिँ जुन प्रकारको एउटा अनौठो खालको अप्राकृतिक खालको गठबन्धन मार्फत सरकारलाई विस्थापन गर्ने जुन खालको प्रपञ्च रचियो त्यो प्रपञ्चमा नेकपा एमाले सामेल भएन चाहेन र स्वाभाविक रूपमा एमाले आज प्रमुख प्रतिपक्षमा भएर पनि उसले जिम्मेवार ढङ्गले आफ्नो भूमिका निर्वाह गरिरहेको छ।
हजुर हजुर। निर्वाचन अघिसम्म प्रतिपक्षमै रहन्छ भन्ने कुरा हो त त्यसो भए एमालेको?
होइन, ऊ रहन तयार छ, ऊ रहन तयार छ।
अब
सरकारले निर्वाचन घोषणा गर्यो भने हामी निर्वाचनमा भाग लिने एमाले छ।
3वटा तहको निर्वाचन गर्नु छ। स्थानीय तह अघि हामीले प्रदेशको र केन्द्रको निर्वाचन गरिरहँदाखेरि सीमा निर्धारण आयोगले चैतमा अब स्थानीय तहको निर्वाचन असम्भव भन्ने विषयको निष्कर्ष निकालिसकेको छ। यो बीचमा प्रचण्ड नेतृत्वको सरकारले निर्वाचन गराउन नसक्ने परिस्थिति भयो, घर्किँदै गयो समय भने नेकपा एमाले आगामी रणनीति कस्तो चाल्नेछ?
होइन, त्यो त हामीले एकदम देशव्यापी रूपमा हाम्रो पार्टी केन्द्रीय कमिटीको बैठकले निर्णय गरिसकेको छ। सरकार विभिन्न शक्तिको इसारा र खेलमा मुलुकलाई संवैधानिक जटिलतातर्फ उन्मुख गराउन लागिरहेको छ। यदि 74
अहिले पनि त्यही छ। अहिलेको गठबन्धनप्रतिको तपाईँको धारणा त्यही हो?
निश्चय नै 74 माघ 7 गतेभित्र यदि यी तीन चरणका निर्वाचन भएन भने मुलुकमा एक खालको संवैधानिक रिक्तता उत्पन्न हुने, जटिलता उत्पन्न हुने र यो अहिलेको व्यवस्थापिका संसदको कार्यकाल सकिने अनि जनताको प्रतिनिधि संस्था नहुने, त्यो अस्थिरताभित्र विभिन्न शक्ति केन्द्रहरूले खेल्ने गरी कतै सरकार र अहिलेको गठबन्धन त्यो ग्रान्ड डिजाइनमा चाहिँ परेर यी कामहरू त गरिरहेको छैन। त्यस कारणले हामी जनतालाई सचेत गराउन चाहन्छौँ, एउटा जागरण अभियान चलाउन छौँ।
शक्ति केन्द्र खेल्नको लागि असन्तुष्ट पक्षबाट घोस्न सक्ने सम्भावना बढिरहन्छ मानेज्यू। शक्ति केन्द्र असन्तुष्ट पक्षलाई उचालेर उचालेर अगाडि बढ्न सक्ने, तर त्यसलाई सन्तुष्ट बनाउँदै संविधान संशोधन गरेर चुनावसम्म जान सकियो भने त राम्रै परिस्थिति हुन्छ।
होइन, आन्दोलनकारी शक्तिहरूको त तपाईँले देखिसक्नु भएको छ, उनीहरू वास्तवमा महत्त्वपूर्ण एजेन्डाहरू सम्बोधन भइसकेकोले कसरी सेफ ल्यान्डिङ गर्ने, कसरी सुरक्षित अवतरण गर्ने भन्ने मधेसवादी शक्तिहरूको पनि एक खालको चाहिँ चिन्ता चासो म देख्छु। तर यहाँ आन्दोलनकारी शक्तिका नाममा होइन कि, आन्दोलनकारी शक्तिको नाममा होइन कि स्वयं सत्तारूढ गठबन्धनका बीचबाट यो षड्यन्त्र भयो भने चाहिँ त्यो चाहिँ खतरा हो नि त।
कसरी गराउने त सेफ ल्यान्डिङ भन्ने विषय चाहिँ?
कतै सत्तारूढ गठबन्धन भित्रैबाट यी षड्यन्त्रकारी कामहरूमा जानेर नजानेर मुलुकलाई त्यस दिशातर्फ अगाडि बढाउने कामहरू त भइरहेका छैनन्। किन सरकारले आजसम्म छिटोभन्दा छिटो बिलहरू, निर्वाचन सम्बन्धी कानुनहरू संसदमा पेश गरेर छलफल गराएर अगाडि बढ्ने एउटा आतुरता देखाइरहेको छैन, तत्परता देखाइरहेको छैन? यसभित्र पनि प्रश्नहरू छन्। तर मैले यसो भनिरहँदा एमालेको चाहिँ दायित्व होइन त भन्दाखेरि एमालेको दायित्व हो। त्यस कारणले सदनमा पनि हामी सशक्त आवाज उठाइरहेका छौँ, जनतालाई पनि एक कारणले जागरण अभियानमा सरिक गराइरहेका छौँ। हामी यो दसैँ तिहार लगतै मेची महाकाली, पूर्व पश्चिम हिमाल पहाड तराई जताततै एउटा अभियान लिएर नेकपा एमाले आज चाहिँ यो देशलाई जटिलतातर्फ होइन, देशलाई अब समृद्धितर्फ, देशलाई अब संविधान कार्यान्वयनतर्फ, भूकम्पले भत्काएको पुनर्संरचनाको निर्माणतर्फ ध्यान केन्द्रित गर्नुपर्दछ र सरकारलाई दबाब दिनुपर्दछ भनेर हामी अगाडि बढ्छौँ।
तर अहिले सत्ता पक्षको एउटा आरोप के छ भने नि नेकपा एमालेमाथि प्रधानमन्त्री केपी शर्मा ओलीको अब जुन कार्यकाल उत्तरार्धमा रहिरहँदाखेरि मधेसी मोर्चाको माग सम्बोधन गरेर संविधान संशोधन गरेरै सहमतिमा ल्याउन खोज्नु भएको थियो, तर अहिले सत्ताबाट बाहिरिने बित्तिकै, प्रतिपक्षमा हुने बित्तिकै त्यसैको विरोध गर्दैछ नेकपा एमाले भनेर अहिलेको सत्ता पक्षको आरोप छ।
यो त आरोपका लागि आरोप हो, आरोप बिना आधार
त्यति बेला त्यसो भए संविधान संशोधनको लागि एमाले त्यति बेला पनि तयार थिएन अहिलेको माग अनुसार।
होइन। हामीले त त्यति बेला पनि भनेको थियौँ, वार्ताका लागि सरकारको तर्फबाट आह्वान भएको थियो। ठिक छ, तपाईँहरूले चाहेको कुरा मुखले होइन दिलले चाहेको कुरा के हो, त्यो ल्याउनुहोस्, त्यो आवश्यकता, त्यो चाहिँ औचित्यतापूर्ण रह्यो, त्यो छलफल वार्तामा आउनुहोस् भनेर पटक पटक आह्वान गरिएको अवस्था हो नि त।
हजुर,
त्यस कारणले त्यति बेला पनि नेकपा एमाले हर समस्याहरूको समाधान वार्ता मार्फत, वार्ताको माध्यमबाट समाधान गर्न तयार हो र त्यो तयार रहनु पनि पर्दछ। र अहिले सरकारले पनि वार्ता गरेर यो आवश्यकता देखियो भने, त्यो आवश्यकता देखियो भने ठिक छ, त्यसमा साँच्चै नै मुलुकले ठान्यो, जनताले ठान्यो र सबै राजनीतिक दलहरूले त्यसलाई औचित्यपूर्ण ठाने र आवश्यकता नै ठान्यो भने त नेकपा एमाले पुरै त्यसको नकारात्मक हुनुपर्ने कारण छैन।
सबैभन्दा बढी चर्चामा रहने शब्द वार्ता र सहमति विगतदेखि भनौँ न ल 2063 62 63को आन्दोलनपछि नेपाली राजनीतिमा चल्दै आएका शब्दहरू रहे र यो परिस्थितिमा अब कति प्रतिशोध साधेर बस्ने, कति एकले अर्कोलाई आरोप लगाएर बस्ने, कति वार्ता र सहमति केही नाउँमा अब सहमति गर्नुपर्छ भनेर बस्ने, सहमति गर्नुपर्छ भन्दा सहमति गरौँ भनेर अगाडि बढ्न सक्ने परिपाटी हामीमा विकसित हुन सकेन। यो परिस्थितिमा सधैँ झगडा गर्ने, एकजुट हुन नसक्ने, एकजुट भएर जाने क्षमता चाहिँ कसरी राख्ने त, के हो त त्यसको अचुक उपाय?
अब यो जस जसले बाटो बिराएका छन् तिनीहरूलाई यो
तपाईँ भन्नुहुन्छ कङ्ग्रेस माओवादी मधेस केन्द्रित दलले बाटो बिराए, अन्यले तपाईँहरू लगायत अरूलाई आरोप लगाउँछ भनिसकेपछि त आफ्नो कमजोरी पनि त कहीँ छ नि त।
सकिँदै गएको त्यो त हजारौँ हजारौँ तर्कका अगाडि एउटा तथ्यले चाहिँ त्यो कुरा सबैलाई काटिदिन्छ नि त।
हजुर हजुर
अहिले तपाईँले देख्नुभएको छ नेकपा एमाले हिजो सहयात्रा गरिरहँदा, हिजो संविधान जारी गरिरहँदा का मुख्य तीन राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनु पर्दछ। हिजोको भद्र सहमति अनुसार नेकपा एमाले सरकार संविधान नेकपा एमाले सहित भएको भद्र सहमति अनुसार संविधान निर्माण गरुन्जेल नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने, संविधान निर्माण भइसकेपछि नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने र त्यो सरकारले संविधान कार्यान्वयन गर्ने, तीन तहको निर्वाचन गराउने भन्ने कुरा त हिजोको भद्र सहमति थियो। त्यो भद्र सहमतिमा नेपाली काङ्ग्रेसको मुख्य पहिलो र दोस्रो शक्तिहरू, राजनीतिक शक्तिहरू सरकारमा एकैचोटि बस्नु हुँदैन भन्ने एउटा अनौठो सिद्धान्त प्रतिपादन गरेर त्यो त्यहाँदेखि एउटा सहयात्राको राजनीति टुट्यो, भद्र सहमति मार्फत टुट्यो र त्यसको श्रृङ्खला पछिल्लो अवधिसम्म हामीले बेहोरिरहेका छौँ।
हजुर हजुर हजुर
तर अघि नै चर्चा भइसकेको छ, हिजो संविधान निर्माण गर्दाको एक ठाउँमा उभिएका नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादी केन्द्रसहितको दलहरूको अगुवाईमा एउटा सहमतिको वातावरण निर्माण गरेर संविधान सघन छलफल गर्न, यसमा चाहिँ दलगत स्वार्थ यहाँ लागो।
हजुर। तर सघन छलफल हुन नसक्नु, सघन वार्ता हुन नसक्नु किन होला त्यो?
एमाले सरकारमा अब रहिरह्यो भने अब हाम्रो एउटा अस्तित्व समाप्त हुन्छ कि भन्ने उहाँहरूलाई भय भयो।
हजुर।
तर त्यो भय मान्नु पर्दैन थियो। एमाले जनता र राष्ट्रको पक्षमा जे जति कामहरू गरिरहेको थियो त्यो आज प्रतिपक्षमा रहँदा पनि जनताले त्यो भुलेको अवस्था छैन, भुल्ने अवस्था छैन। सरकारबाट हटाउन साथ एमाले सकिन्छ भन्ने परिकल्पनाका साथ एउटा दलगत स्वार्थका आधारमा माओवादीलाई लाग्यो कि अब हामीले सरकारको नेतृत्व नगर्ने हो भने हामीमाथि अस्तित्वको एउटा लडाइँ लड्नुपर्ने अवस्था हुन्छ भन्ने लाग्यो। त्यो प्रधानमन्त्री प्रचण्डले सदनमा पनि भन्नुभयो। तर म देख्दैछु सरकारमा हिजो नेतृत्व नगर्दा भन्दा आज गर्दा माओवादी केन्द्रको जनसमर्थन कमजोर बन्दै गइरहेको देख्दैछु।
त्यो त निर्वाचनले देखाउला तपाईँले भन्दा पनि होइन।
नेपाली काङ्ग्रेसले नेपाली होइन, मतलब यस्तो त्यो वास्तवमा मूल्याङ्कन हुन्छ नि, आन्तरिक मूल्याङ्कन पनि हुनुपर्दछ नि।
अब अन्त्यमा छौँ मान्यज्यू। अब नेकपा एमालेकै पहल कदमीमा तीन दल बीचको सहकार्य चाँडै नै अगाडि बढ्छ भनेर आम जनताले, मेरा दर्शकले अपेक्षा राख्न सक्नुहोला?
निश्चय नै अब यो कुराको सन्दर्भमा नेकपा एमाले त भनिरहेको छ। हिजो पनि हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभयो, जहाँ जुन ठाउँबाट हिजो हाम्रो धागो चुडियो, त्यो चुडिएको ठाउँबाट थाहा होइन, त्यो त नेपाली काङ्ग्रेसको अनौठो सिद्धान्त प्रतिपादनदेखि नै तीन दलको बिचमा त्यति बेला
थाहा छ चुडिएको ठाउँ एमालेलाई? भनेपछि कङ्ग्रेस एमालेको गठबन्धनको सरकार भनेर अगाडि बढ्नुपर्छ भन्ने धारणा रहे यसको।
होइन, सरकार नबने मतलब सरकारमै जानुपर्छ भन्ने एमालेको बिल्कुल त्यो सत्ता लिप्सा छैन।
हजुर।
तर सहकार्य र सहमति गरेर अगाडि बढ्नु त, संविधान कार्यान्वयन गर्न, भूकम्पले भत्काएको पुनर्संरचना निर्माण गर्न त सहकार्य त आजको जबरजस्त आवश्यकता हो नि।
पहल कदमी लिन एमाले तयार छ।
त्यसका लागि नेकपा एमाले पहलकदमी लिने मुख्य आज सत्तामा भएको कारणले त नेपाली काङ्ग्रेस र माओवादीको दायित्व हो। तर नेकपा एमाले मुलुकको समृद्धिकर्ता लागि, मुलुकमा संविधान कार्यान्वयन गर्नका लागि र सँगसँगै यो भूकम्पले जुन ध्वस्त पारेको संरचनाहरूको पुनर्निर्माण यो राष्ट्रिय समस्या हो, राष्ट्रिय चुनौती हो। यो चुनौतीको सामना गर्नका लागि दुई हात दिन तयार छ नेकपा एमाले अगाडि बढिरहेको छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो मान्यज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि आमन्त्रण गरेर महत्त्वपूर्ण समय उपलब्ध गराएर श्रोता सामु प्रस्तुत हुने एउटा अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता यज्ञराज सुनुवारसँग। पछिल्लो राजनीतिक अवस्था, संविधान संशोधनका बहसहरू, त्यसैगरी संविधान कार्यान्वयन अनि निर्वाचन सम्बन्धका कुराहरूलाई जोड्यौँ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।